नमस्ते, मेरो नाम हो अम्बिस र म आज मेरो कोरोना भाइरसको एक्सपिरियन्सको बारेमा तपाईहरुको माझमा केही आफ्नो अनुभवहरू सेयर गर्न गइरहेको छु। वास्तवमा यो भिडियो बनाउनुको मेन मोटिभ भनेको अब यदि कसैलाई कोरोना भाइरस लागिहाल्यो भने चाहिँ कसरी आफ्नो मेन्टालिटी चाहिँ स्ट्रङ बनाउने, कसरी आफ्नो मनोबल स्ट्रङ बनाउने, उच्च राख्ने भन्ने हिसाबले मैले यो भिडियो बनाउन खोजेको हो। किनभने मलाई पनि अब सुरुमा यो लागिसकेपछि चाहिँ अब के गर्ने कसो गर्ने भन्ने चाहिँ भइरहेको थियो। त्यसो भए पनि मैले आफ्नो मेन्टालिटीलाई चाहिँ उच्च नै राखेँ, मनोबललाई चाहिँ उच्च नै राखेँ। अब कोरोना भाइरसको कुरा गर्दाखेरि चाहिँ अब सुरुमा चाहिँ मलाई भदौको 5 गते अलिकति टाउको दुखेको थियो, एकदमै टाउको दुख्यो। अनि त्यसपछि बिस्तारै टाउको दुख्न थाल्यो। त्यसपछि मलाई हल्का ढाड पनि दुख्न थाल्यो। अनि त्यो दिन चाहिँ मैले अलि रेस्टै लिएँ, आफूलाई अलि एकदमै गाह्रो भएकोले रेस्टै लिएँ। अनि त्यसको भोलिपल्ट चाहिँ मलाई हल्का ज्वरो पनि आयो। अब ज्वरो नाप्दाखेरि चाहिँ त्यस्तै 100 जति ज्वरो आयो, 99-100को हाराहारीमा मेरो फिभर थियो। अनि मलाई अलिअलि थ्रोटमा चाहिँ अलिकति गाह्रो भयो जस्तो, अलिकति के थुक निल्दाखेरि अलिक गाह्रो भएको जस्तो भइरहेको थियो। अनि साथमा टाउको पनि दुखिरहेको थियो। अनि त्यसैले चाहिँ मैले त्यो बेला चाहिँ सिटामोल खाएँ र मलाई अलिक डाउट लागिरहेको थियो, किनभने त्यो बेला पानी पनि परेको टाइम थियो। अनि अब यो नर्मल भाइरल फ्लू हो कि अब यो कोरोना भाइरसको सिम्टम हो भन्ने म अलिकति अलमलमा थिएँ। त्यसैले मैले आफूले आफूलाई चाहिँ आइसोलेट गरेँ, एनी how केही नहोस् भन्ने हिसाबले, किनभने मेरो आफ्नो सानो छोरी पनि छ। अब त्यो कारणले पनि मैले आफूले आफूलाई आइसोलेट गरेँ र म सेपरेटै सुत्न थालेँ र सकेसम्म आफूले खाएको चिज सेयर गरिनँ। मैले आफ्नो भाँडो पनि सेपरेटै राख्न थालेँ। तर त्यो बेलासम्म मलाई कोरोना भाइरसै भएको हो भन्ने मलाई त्यस्तो फिल भएको थिएन। अनि अब 5 गते 6 गतेपछि 7 गतेतिर चाहिँ यो घाँटी दुख्ने अलिकति घाँटीले चाहिँ अलिकति दुःख दियो मलाई। तर 7 गतेसम्म आउँदाखेरि चाहिँ मलाई ज्वरो पनि थिएन र टाउको चाहिँ अलिअलि दुखिरहेको थियो, ढाड दुखेको पनि थिएन। अनि मैले यो टाइममा चाहिँ जस हाम्रो होम रेमेडी नुन पानी गार्गल गर्ने गरि नै राखेँ र मैले बाफ पनि लिन थालेँ। अनि यसरी चाहिँ मैले यो नुन पानी गार्गल गर्ने, तातो पानी खाने, ज्वानो पानी खाने, यसरी चाहिँ मेरो लगभग लगभग घाँटी दुख्ने पनि कम भइसकेको थियो। र त्यसपछि चाहिँ मलाई डायरिया हुन थाल्यो। अब डायरिया हुने यो लुज मोसनको डायरिया होइन कि मलाई टोइलेट केही नभए पनि 3 देखि 4 जति जानुपर्ने दिनको जस्तो हुन थाल्यो। अनि त्यसपछि चाहिँ मलाई अलिकति डाउट लाग्यो, किनभने मैले नेटहरूमा पनि एक्सप्लोर गर्दाखेरि चाहिँ अब कोरोना भाइरस लागेकोहरूलाई डायरिया पनि हुन्छ भन्ने सुनेको थिएँ। अनि त्यसपछि चाहिँ मलाई अलिक डाउट लाग्यो। अनि त्यही बेला मेरो एकजना कोलिगलाई पनि यो कोरोना भाइरस लागेको रहेछ। अनि मैले उसलाई सोधेँ, उसँग आफ्नो अनुभव पनि सेयर गरेँ र उसले पनि आफ्नो अनुभव सेयर गर्यो। र मैले चाहिँ के पाएँ भन्दाखेरि यो सिम्टम चाहिँ मान्छे पछि अलिअलि फरक हुने रहेछ। किनभने मेरो साथीको केसमा चाहिँ उसले खोकी पनि लाग्यो भन्यो, अनि हल्का ज्वरो पनि आइराख्यो उसलाई भन्यो। तर मेरो केसमा चाहिँ मलाई खोकी पनि लागेन, रुगा पनि लागेन, खासै त्यस्तो हनहन्ती ज्वरो पनि आएन। मलाई एक दिन मात्र ज्वरो आएको थियो, तर मलाई डायरिया भयो। अनि त्यसपछि मलाई डाउट लाग्यो। अनि साथीले पनि अब यस्तै हो भने चाहिँ एकचोटि चेक गराउन त भनेर भन्यो। त्यसैले मैले भदौ 11 गते चाहिँ मैले टेकुमा गएर आफ्नो स्वाब दिएँ र मेरो भदौ 12 गते चाहिँ रिपोर्ट आयो। अनि रिपोर्ट आउँदाखेरि it's positive, म कोरोना पोजिटिभ देखियो। त्यसपछि चाहिँ अब अलिकति मलाई टेन्सन चाहिँ भयो, किनभने अब आफूले त केही गरेको छैन जस्तो लाग्थ्यो, पुरा प्रिकसन लिइरहेको। त्यसो भए पनि मलाई चाहिँ अब I'm infected, अब के गर्ने कसो गर्ने भन्ने भयो। अनि मैले त्यहीँ टेकुकै डक्टरलाई सोधेँ, अब के गर्नुपर्छ त भनेर सोधेँ। अनि उहाँले तपाईँलाई त्यस्तो गाह्रो केही भएको छ भनेर सोध्यो। अनि मैले त्यस्तो गाह्रो त केही भएको छैन, मलाई हुनुपर्ने चाहिँ यो 5-6 गतेतिर भएको थियो, तर अहिले लगभग मलाई सबै ठिक भइसक्यो, तर कहिलेकाहीँ डायरिया चाहिँ छ, म 3-4 चोटि टोइलेट जानुपर्छ भनेर भनेको थिएँ। अनि उहाँले चाहिँ तपाईँको यो माइल्ड सिम्टम हो, अब यसको लागि भनेको आइसोलेट भएरै बस्ने हो, अब आइसोलेट तपाईँ अब मिल्छ भने घरमा सेपरेट रुमहरू छ, टोयलेट छ भने घरमै बस्दा हुन्छ भनेर भन्यो। फर्चुनेटली मेरो घरमा अब एट्याच बाथरुम भएको रुम थियो। अनि त्यसैले मैले अनि उहाँले चाहिँ अब त्यसरी बस्नु, आफ्नो भाँडा सेयर न, आफ्नो खाने भाँडाकुँडा आफै माझ्नु, सेयर नगर्नु कसैसँग पनि खानेकुराहरू, र सकेसम्म घरमा पनि मास्क लगाएर बस्नु भन्नुभयो। अनि त्यही हिसाबले म घर आएँ। मैले त्यही हिसाबले आफू टोटल्ली सेपरेटली रुममा बसेर आइसोलेट भएर बसेँ र जस आफूले गर्नुपर्ने सबै काम म रुममै बसेर गरेँ। अब यो आइसोलेसन चाहिँ अब नर्मल्ली चाहिँ अप टु 10 डेज चाहिँ हामी आइसोलेट भएर, कम्प्लिट आइसोलेट भएर बस्नुपर्ने हुन्छ। त्यही हिसाबले मैले यो 10 डेज चाहिँ कम्प्लिट आइसोलेट भएरै बसेँ। भित्रै अब आफैले भाँडा माझ्थेँ अनि सबै मेरो मम्मीले रुममै खानाहरू ल्याइदिनु हुन्थ्यो। अनि अब यो टाइममा चाहिँ अब के गर्ने त, कसो गर्ने भन्ने हुन्छ सबैलाई र मलाई पनि भयो। अनि अब त्यही टाइममा मैले चाहिँ अब यो Power of Your Subconscious Mind by Joseph Murphy यसको किताब पढेँ र ठ्याक्कै यो कोइन्सिडेन्ट जस्तो लाग्यो, जुन हामीले अब यो एक्लै बस्दा हाम्रो मनमा विभिन्न कुराहरू खेल्छ, किनभने आइसोलेट भएर बसिरहेछ। तर यही टाइममा मैले यो किताब पढ्दाखेरि चाहिँ मलाई चाहिँ आफ्नो माइन्डलाई चाहिँ, आफ्नो मनोबललाई चाहिँ स्ट्रङ गर्ने मैले मौका पाएँ। त्यसैले मैले यो किताब पनि पढेँ। अनि साथसाथमा मैले वर्कआउटहरू गर्न थालेँ, जिमहरू गर्न थालेँ। मैले 2 घन्टा, दिनको 2 घन्टा चाहिँ यो आइसोलेसनको टाइममा जहिले जिम गर्थेँ, वर्कआउटहरू गर्थेँ, फिटनेस एक्सर्साइजहरू सबै गर्थेँ। त्यसै गरी मैले टाइम टाइममा मुभी पनि हेर्थेँ। त्यसले पनि अलिकति माइन्ड रिफ्रेस भयो र कुनै अफिसको कामहरू चाहिँ अनलाइनै काम गर्थेँ। र यसरी चाहिँ मैले आफ्नो माइन्डलाई चाहिँ बिजी गरिराखेँ र यो किताब पनि पढेको कारणले टाइम टाइममा किताबको यो विभिन्न च्याप्टरहरू पनि पढ्दै गर्थेँ। यसरी चाहिँ मेरो जे होस् 10 दिनको आइसोलेसन चाहिँ रमाइलोसँग कट्यो। मैले आफ्नो माइन्डलाई फुल्ली इन्गेज गरेर राखेँ। मैले यसलाई भट्किन दिएन। मैले खासै यो भाइरस लाग्यो अब मलाई के हुन्छ कसो हुन्छ भनेर मैले त्यस्तो टेन्सन पनि लिइनँ। र यो कोरोना भाइरस लाग्दाखेरि चाहिँ हामीले चाहिँ रेस्ट पनि लिनुपर्ने हुन्छ, भनेको हामीले प्रपर स्लिप भनेको 8 घन्टादेखि 9 घन्टा चाहिँ हामी मजाले सुत्नुपर्छ। त्यसैले मैले आफूलाई त्यस्तो टेन्सन नलिएको भएर मैले चाहिँ यो अन्तरालमा चाहिँ मजाले 8 घन्टा सुतेँ। अनि त्यो कारणले गर्दा मेरो माइन्ड पनि फ्रेस भयो। किनभने हामीले यो टाइममा चाहिँ अलिकति कोही कोही मान्छेहरूले चाहिँ धेरै टेन्सन लिने गर्छ, यो मलाई यस्तो भयो ला कि अनि कसो गर्ने भनेर। तर त्यस्तो के पनि टेन्सन लिनु पर्दैन। हामीले आफ्नो माइन्डलाई बिजी राख्नलाई आफूलाई इन्ट्रेस्ट भएको चिजहरू गर्दाखेरि चाहिँ हामीले यो आइसोलेसन टाइम कटाउन सक्छौँ र हामीले इनफ स्लिप पनि लिनुपर्छ। यदि हामीले इनफ स्लिप लिएन, हामीले प्रपर रेस्ट लिएन भने पनि हाम्रो बडी विक हुनसक्छ र हामीलाई ज्वरो पनि आउन सक्छ। तर मेरो केसमा चाहिँ त्यस्तो के पनि भएन, मलाई खासै ज्वरो के पनि आएन। र यसरी चाहिँ मैले मेरो आइसोलेसन टाइमलाई चाहिँ मैले यसरी टाइम स्पेन्ड गरेँ। र त्यसपछि चाहिँ अब आफ्टर 10 डेज भनेको कहिलेतिर भन्दाखेरि 21 गते चाहिँ मैले फेरि टेस्ट गरेँ। अनि टेस्ट गर्दाखेरि चाहिँ फर्चुनेटली मेरो नेगेटिभ आयो। यो अन्तरालमा मैले मेरो वाइफको, मेरो मम्मीको पनि चेक गराएँ, तर उहाँहरूको नेगेटिभै थियो। त्यो कारणले गर्दा पनि मलाई अलिक खुसी नै लागेको थियो। अब कुरा गर्दाखेरि मैले यो आइसोलेसन टाइममा यो हुँदाखेरि मैले के के खाएँ त भन्दाखेरि अब नर्मली हाम्रो होम रेमेडी जे छ मैले त्यही नै गरेको हो। मैले त्यस्तो स्पेसल केही पनि औषधि खाएको छैन। अब मैले खाएँ भनेको एउटा भिटामिन सी ट्याब्लेट खाएको थिएँ अनि अर्को मल्टिभिटामिन ट्याब्लेटहरू खाएको थिएँ। मल्टिभिटामिन चाहिँ मैले खाना खाएपछि बिहान र बेलुका खाएको थिएँ भने भिटामिन सी चाहिँ दिनको एकचोटि खाएको थिएँ। त्यसै गरी फर्दर मैले आफ्नो इम्युनिटी स्ट्रङ गर्नलाई के के गरेँ त भन्दाखेरि मैले जहिले बिहान र बेलुका मरिच, पेपर, जिन्जर भनेको अदुवा र हनी राखेर तातो पानी जहिले बिहान र बेलुका रेगुलरली 10 दिन खाएँ मैले। त्यसै गरी मैले अर्को भनेको कागती पानी पनि खाएँ र विभिन्न टाइपको सुपहरूमा चाहिँ भेनिगर राखेर चाहिँ कम्पलसरी भेनिगर राखेर सुपहरू धेरै खाएँ। फ्रुट इन्टेक मैले एकदमै बढाएँ। मैले पानी पनि टाइम टाइममा रेगुलरली खान्थेँ र साथसाथमा मैले सुत्नु अगाडि र बिहान उठिसकेपछि बाफ पनि लिन्थेँ। यसरी चाहिँ जे होस् मैले चाहिँ आफूले आफूलाई स्ट्रङ बनाए जस्तो मलाई लाग्यो र यो टाइम चाहिँ मैले एकदम नर्मल तालले टाइम किल गरेँ, टाइमलाई स्पेन्ड गरेँ, सरी। त्यसैले अब यो कोरोना भाइरस लाग्दैमा चाहिँ अब हामीलाई के के किन हुन्छ भनेर सोच्नु चाहिँ यो गलत हो। हामीले आफ्नो मेन्टालिटी स्ट्रङ गर्नुपर्छ र आफूले आफूलाई केही न केहीमा इन्गेज गरेर राख्यो भने यो खासै ठुलो कुरो होइन, यसलाई हामीले ट्याकल गर्न सक्छौँ। र इनफ रेस्ट पनि लिनुपर्छ, त्यसैले सकेसम्म आराम पनि गर्नुपर्छ र यति गर्नुभयो भने चाहिँ डेफिनेटली तपाईँले यो कोरोना भाइरसलाई जित्न सक्नुहुन्छ। त्यसैले स्टे स्ट्रङ, स्टे सेफ।